हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज हाम्रो के को पालो रहेको छ भने चाहिँ युनिट 9 को एकाइ 9 सहरीकरण र बसाइसराई, एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरेर जाने, सहरीकरण के अरे गाउँबाट सहरमा रूपान्तरण हुने प्रक्रिया भनेर हामीले अगाडि पढेका थियौँ। आज यो युनिटको पालो रहेको छ। यो युनिटबाट के के कस्ता इम्पोर्टेन्ट क्वेसनहरू छन् भनेर हामी पढ्नेछौँ है त। सो ढिलो नगरी अघि बढिहालौँ, शुभ काममा देरी कैसी भने जस्तै है त। ल ट्याक्क पारेर हेर्न सक्नुहुन्छ। फर्स्टमा जाउँ, अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट एन्सर क्वेसनहरू, 1 मार्क्सको लागि आउनेहरू इम्पोर्टेन्ट क्वेसनहरू है त। पहिलो के भन्यो, सहरीकरण भनेको के हो रे? सहरीकरण भनेको के हो? ग्रामीण क्षेत्रहरू तथा गाउँहरू सहरमा रूपान्तरण हुने प्रक्रिया नै सहरीकरण हो। नर्मली बुझ्दाखेरि ग्रामीण क्षेत्र सहरी क्षेत्रमा रूपान्तरण हुने प्रक्रियालाई सहरीकरण भनिन्छ, त्यही कुरा भइहाल्यो। अर्कोमा जाउँ, बसाइसराई भनेको के हो? बसाइसराई भनेको के हो? एक ठाउँको मान्छे अर्को ठाउँमा गएर अस्थायी वा स्थायी, पर्मानेन्टली वा टेम्पोररी बसाइसराई गर्नु वा त्यो ठाउँमा बस्नुलाई के भन्छ? बसाइसराई भनिन्छ। यहाँ के भन्यो? मानिसहरू रोजगारी, पढाइ, व्यापार वा अन्य कारणले आफ्नो गाउँठाउँ छोडेर अर्को ठाउँ जस्तै सहर वा अर्को देशमा स्थायी वा अस्थायी रूपमा बसोबास परिवर्तन गर्ने क्रियालाई बसाइसराई भनिन्छ। हाम्रो टपिक्स के हो? सहरीकरण र बसाइसराई। बुझियो होला सहरीकरण भनेको के हो, बसाइसराई भनेको के हो। पहिला यो मेन कन्सेप्ट बुझ्नु पर्यो। सहरीकरण भनेको गाउँबाट सहरमा रूपान्तरण हुने, गाउँ चाहिँ सहरमा बदलिने प्रक्रियालाई सहरीकरण भनिन्छ। बसाइसराई भनेको कुनै निश्चित उद्देश्यले एक ठाउँबाट अर्को ठाउँमा सर्नु, त्यो भनेको के हो? बसाइसराई हो। बुझ्नुभयो होला। अब जाउँ अर्कोमा, सहरीकरणका कुनै दुईवटा चुनौतीहरू लेख्नुहोस्। सहरीकरण गाउँ सहरमा रूपान्तरण हुँदाखेरि के कस्ता चुनौतीहरू हुन्छन्? के रूपान्तरण भयो भने के कस्ता चुनौतीहरू हुन्छन्? चुनौती भनोस् कि त समस्या भनोस्, एउटै हो है। समस्या भन्दा पनि भन्न सक्छ, त्यसको पनि यही नै एन्सर हो। फोहोर व्यवस्थापनमा समस्या वा खानेपानी वा आवासको अभाव। सहरमा कस्तो धेरै फोहोरको समस्या हुन्छ, यता फोहोर फाल्ने हुन्छन्, उता फोहोर फाल्ने हुन्छन्, खानेपानीको कति समस्या हुन्छ सहरमा। हो, त्यही हो चुनौती र समस्या। अर्कोमा जाउँ, नेपालको आन्तरिक बसाइसराईमा पुरुषभन्दा महिलाको सङ्ख्या बढी हुनुको कारण के हो भन्यो। आन्तरिक बसाइसराई र बाह्य बसाइसराई, बसाइसराईको एउटा प्रकार हो। आन्तरिक भनेको देशभित्र नै एउटा निश्चित सीमाभित्र बसाइसराई गर्नु, जस्तै के अरे पूर्वको मान्छे पश्चिममा गएर बस्नु, काठमाडौँको मान्छे चितवनमा गएर बस्नु, हो त्यो भनेको आन्तरिक बसाइसराई। त्यसमा पुरुषहरूको भन्दा केटीहरूको महिलाको सङ्ख्या बढी किन छ भन्यो। किन? सिम्पल त हो त, केटीहरू बिहे गरेर एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, त्यसैले नै हो। अब पूर्वको मान्छे पूर्वको केटी बिहे गरेर पश्चिममा जान्छ होला, त्यसैले त महिलाको सङ्ख्या बढी हुने पनि त आन्तरिक बसाइसराईमा हो। त्यही विवाहपछि महिलाले माइती घर छोडेर श्रीमानको घर जानु सर्नुपर्छ, त्यसैले महिलाको आन्तरिक बसाइसराई बढी देखिन्छ। सिम्पल बुझ्नुभयो होला। अर्कोमा जाउँ, नेपालमा अन्तर्प्रादेशिक बसाइसराईका कुनै दुई उदाहरण के के हुन् भने, अन्तर्प्रदेश भने प्रदेश भनेको एक सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश। अन्तर्प्रदेशिक बसाइसराईका कुनै दुईवटा उदाहरण। अन्तर्प्रदेश भनेको एक प्रदेशदेखि अर्को प्रदेशमा बसाइसराई गर्नु, सुदूरपश्चिमको मान्छे गएर कर्णाली प्रदेशमा बस्नु वा कर्णाली प्रदेशको मान्छे गएर उता बागमती प्रदेशमा बस्नु। उदाहरण के हो भने त्यही मधेस प्रदेशबाट बागमती प्रदेशतर्फ बसाइसराई वा कर्णाली प्रदेशबाट लुम्बिनी प्रदेशतर्फ बसाइसराई भन्यो। बुझ्नुभयो? बुझ्नुभयो होला। अब अर्को जाउँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लामा नगरपालिका हुनका लागि आवश्यक कुनै दुईवटा आधारहरू उल्लेख गर्नुहोस् भन्यो। यो एउटा ऐन हो ल, यो ऐनहरू हजुरले स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर गुगलमा हान्नुभयो भने ठ्याक्कै आउँछ। यसले के भनेको छ, अब नगरपालिका हुनको लागि कति जनसङ्ख्या हुनुपर्छ, गाउँपालिका हुनको लागि कति जनसङ्ख्या हुनुपर्छ भनेर यसले निर्धारण गर्छ ल, यसमा लेखेको छ। अब हिमालमा नगरपालिका हुनको लागि के के आधारहरू हुन्छन्, के के मापदण्डहरू छन् भन्न खोजेको छ। पहिलो के, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आम्दानी कम्तीमा 1 करोड रुपियाँ भएको हुनु पर्यो। पछिल्लो 5 वर्षको त्यो क्षेत्रको आम्दानी कति हुनु पर्यो, 1 करोड रुपियाँ हुनु पर्यो भन्यो। अर्को के, कम्तीमा 10 शैय्याको अस्पताल, सडक, विद्युत, खानेपानी र सञ्चार जस्ता न्यूनतम सहरी सुविधा भएको हुनु पर्यो। खानेपानी सुविधा हुनु पर्यो, त्यहाँ सडक सुविधा हुनु पर्यो र 10 शैय्याको 10 बेड भएको हस्पिटल हुनु पर्यो त्यो ठाउँमा, तब मात्र त्यहाँ नगरपालिका घोषित गर्न सकिन्छ भन्यो। यसमा अर्को थप्नु पर्यो भने चाहिँ कम्तीमा 10,000 जनसङ्ख्या पनि हुनु पर्यो ल त्यो ठाउँको, एउटा अर्को एक्स्ट्रा कुरा थप्ने हो भनेपछि यो कुरा पनि बुझ्नुभयो होला। अब अर्कोमा जाउँ, गाउँ र सहर सम्बन्ध भनेको के हो परिभाषित गर्नुहोस्। गाउँ र सहरको सम्बन्ध के हो भन्यो, बोयफ्रेन्डको गर्लफ्रेन्डको सम्बन्ध कस्तो हुन्छ त्यस्तै त होला। नर्मली बुझ्ने हो भने गाउँको सामान सहरमा लग्नु, सहरको सामान गाउँमा ल्याउनु, त्यही नै हो गाउँ र सहरको सम्बन्ध भनेको। यहाँ पहिला के लेखेको छ हेरौँ, गाउँ र सहर एकअर्कामा निर्भर रहँदै वस्तु, सेवा, सूचना तथा जनशक्तिको आदान प्रदान हुने सम्बन्धलाई नै गाउँ र सहर सम्बन्ध भनिन्छ। त्यही भन्न खोजेको। अब सजिलो भाषामा लेख्दाखेरि भन्नुपर्दा गाउँले खाद्यान्न, कच्चा पदार्थ र श्रमशक्ति सहरलाई पठाउँछ भने सहरले औद्योगिक उत्पादन, शिक्षा, स्वास्थ्य सेवा र रोजगारी गाउँलाई उपलब्ध गराउँछ। त्यही त भन्न खोजेको त। हामी गाउँमा तरकारी फलाउँछौँ, त्यो लगेर सहरमा गएर बेच्छौँ, सहरबाट त्यही बेचेको पैसा ल्याएर गाउँमा चलाउँछौँ। अब जस्तै गाउँबाट कुनै कच्चा पदार्थहरू उत्पादन गरेर सहरमा लग्छौँ, सहरमा फ्याक्ट्री हुन्छन् ठुला ठुला, त्यो उद्योगहरूले त्यहाँबाट किताबहरू बनाउँछन्, त्यही किताब किनेर हामी गाउँमा ल्याएर आउँछौँ, त्यही उपयोग गर्छौँ। त्यही हो गाउँ र सहरको सम्बन्ध भनेको। बुझ्नुभयो होला है ल। अर्कोमा जाउँ। अब नेपालमा सहरीकरणले ल्याएका प्रमुख अवसरहरू के हुन्? सहरीकरण, गाउँहरू सहरमा रूपान्तरण भएर के कस्ता अवसरहरू ल्यायो भने, यो अवसर भनेको छ यहाँ महत्त्व पनि भन्न सक्छ, आवश्यकता पनि भन्न सक्छ, जे पनि भन्यो भनेपछि एन्सर यही नै हो ल। रोजगारी सिर्जना, सहरमा रूपान्तरण भयो भने सहरमा कामहरू धेरै हुन्छ कि नै? त्यही रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य र यातायातको पहुँच, गाउँबाट सहरमा रूपान्तरण भयो भने सहरतिर कति शिक्षाको सुविधा कति राम्रो हुन्छ, विद्यालय कति धेरै हुन्छन्, स्वास्थ्य सेवा हस्पिटलहरू पनि त्यस्तै हुन्छन्, यातायातको पनि कुनै समस्या हुँदैन। सहरमा रूपान्तरण भयो भने चाहिँ यो अवसरहरू हुन्छन्, यो महत्त्व हो सहरीकरणको। बुझ्नुभयो होला। अर्कोमा जाउँ। अब बसाइसराईका विशेषताहरू के के हुन्? बसाइसराई कस्तो हुन्छ, विशेषताहरू के हुन् त्यसका? मेरा विशेषता कस्तो के हुन्? म अग्लो छु, अलिअलि कालो कालो कलरको छु, मेरो विशेषता यो हो, म यस्तो छु। बसाइसराई कस्तो हुन्छ? स्थान परिवर्तन, नर्मली एक ठाउँबाट अर्को ठाउँमा जानु भनेको बसाइसराई हो कि नै? त्यही स्थान परिवर्तन। अरू के? स्थायी वा अस्थायी हुनसक्छ, वा त मान्छे पर्मानेन्टली बस्न जान सक्छ, वा त टेम्पोररी, जस्तै काठमाडौँ कुनै मान्छे पढ्न लागि आउन सकेको हुन्छ, त्यो भनेको के भयो? अस्थायी बसाइसराई भयो। स्थायी अब के अरे कसले अब आफ्नो ठाउँ नै छाडेर काठमाडौँमै बस्न आयो, पर्मानेन्टली बस्न आयो, यहीँ घर बनाएर बस्न आयो भने चाहिँ त्यो के भयो? स्थायी बसाइसराई भयो। यो भनेको त्यसका विशेषताहरू भयो। बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। बसाइसराईका विभिन्न प्रकारहरूको वर्गीकरण गर्नुहोस्। बसाइसराई पनि विभिन्न प्रकारका छन्, त्यो वर्गीकरण गर्नुहोस्, छुट्याउनुहोस् भन्यो। आन्तरिक बसाइसराई एउटा निश्चित क्षेत्रभित्र, निश्चित भूगोलभित्र वा देशभित्र एक ठाउँबाट अर्को ठाउँमा जानु, बसाइसराई गर्नु, त्यो भनेको आन्तरिक बसाइसराई। मैले अघि नै भनिसकेँ, काठमाडौँको मान्छे पोखरा गएर बस्नु, पोखराको मान्छे चितवन गएर बस्नु, चितवनको मान्छे पर कैलाली गएर बस्नु, सुदूरपश्चिमको मान्छे बागमती प्रदेशमा आएर बस्नु, त्यो भनेको के हो? आन्तरिक बसाइसराई। अरू के? बाह्य बसाइसराई वा अन्तर्राष्ट्रिय बसाइसराई। अब नेपालको मान्छे अमेरिका गएर बस्नु, अमेरिकाको मान्छे काठमाडौँ के अरे नेपाल आएर बस्नु, नेपालको मान्छे अस्ट्रेलिया गएर बस्नु, एक देशदेखि अर्को देशमा बसाइसराई गर्नु, त्यो भनेको अन्तर्राष्ट्रिय बसाइसराई। अब स्थायी बसाइसराई भनेको पर्मानेन्टली बस्नु। अब सुदूरपश्चिमको मान्छे पर्मानेन्टली के अरे बागमती प्रदेशमा आएर बस्नु, बागमती प्रदेशको उता गण्डकी प्रदेशमा गएर बस्नु, वा त काठमाडौँ चितवनको मान्छे काठमाडौँ आएर पर्मानेन्टली घर सर लगाएर यहीँ बस्नु भनेको स्थायी बसाइसराई। अस्थायी बसाइसराई भनेको अब अर्को ठाउँको मान्छे यहाँ पढ्नको लागि आउन सके आउँछ, पढेर फेरि फर्किने होला, त्यो भनेको अस्थायी बसाइसराई। बुझ्नुभयो होला मजासँग। अब अर्कोमा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लामा निर्धारित सहरी जनसङ्ख्याको मापदण्ड प्रस्तुत गर्नुहोस् भन्यो। हिमाली जिल्लालाई सहरी जनसङ्ख्या जस्तै यसलाई नगरपालिका बनाउनुको लागि कति जनसङ्ख्या चाहिन्छ भने अघि भर्खर मैले भनेको थिएँ, कति चाहिन्छ भने 10,000 जनसङ्ख्या हुनुपर्छ कमसेकम त्यो ठाउँको, तब मात्र त्यसलाई सहरमा वा नगरपालिकामा रूपान्तरण गर्न सकिन्छ है त। यो भयो हाम्रो भेरी सर्ट एन्सर क्वेसन, अति संक्षिप्त, एकदम इम्पोर्टेन्ट छ, बुझ्नुभयो होला मजासँग मैले बुझाइदिएको छु। अब पालो हाम्रो सर्ट एन्सर क्वेसनको है त। अब जाउँ संक्षिप्त उत्तरात्मक प्रश्नहरूमा है त। अब फर्स्टमा के भनेको छ? बसाइसराईका प्रमुख कारणहरू के हुन्? मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा किन बसाइसराई गर्छन् त भन्न खोजेको। त्यसलाई चट्ट पारेर बसाइसराई भनेको के हो भनेर डेफिनेसन लेखिदिने। म यहाँ लेखिदिएको छु, बसाइसराई रोजगारी, पढाइ, व्यापार वा अन्य कारणले आफ्नो ठाउँमा छोडेर वा स्थायी वा अस्थायी रूपमा बसोबास परिवर्तन गर्ने क्रियालाई नै बसाइसराई भनिन्छ। एक ठाउँबाट अर्को ठाउँमा जानु विभिन्न उद्देश्य बोकेर, त्यो भनेको के हो? बसाइसराई हो। ट्याक्क पहिला परिचय लेखिदिने। अब बसाइसराईका प्रमुख कारणलाई देखाएका बुदाका रूपमा, सरी, बसाइसराईका प्रमुख कारणलाई बुदागत रूपमा यसरी लेख्न सकिन्छ। किन मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छन् त? यहाँ बुदागत रूपमा लेखिन्छ। पहिलो रोजगारीको खोजीमा, आफू बस्ने ठाउँमा काम छैन होला, अब काम खोज्न अर्को ठाउँमा जान्छन् कि नै? त्यो शिक्षा र स्वास्थ्य, जस्तै पहाड हिमालको मान्छे, पहाडको मान्छे त्यहाँ शिक्षाको सुविधा हुँदैन, स्वास्थ्यको सुविधा हुँदैन, उनीहरू तराईमा झर्छन्, उपत्यका काठमाडौँमा आउँछन्, शिक्षा र स्वास्थ्यको कारणले। अर्को सुविधाको खोजी, त्यही भइहाल्यो, सुविधाको खोजी भइहाल्यो। अब कुनै ठाउँमा यातायात सुविधा नहोला, स्वास्थ्य सुविधा नहोला, शिक्षाको सुविधा नहोला, उनीहरू जहाँ राम्रो सुविधा भयो त्यहीँ जाने भए त भइहाल्यो नि त। अब हाम्रो घरतिर के भन्छ, राम्रो विद्यालयहरू छैन, त्यसैले मान्छेहरू काठमाडौँमा पढ्न आइरहेको हुन्छ, त्यही सुविधाको खोजी।
अर्को प्राकृतिक प्रकोप, अब पहाडतिर बाढी पहिरो के भन्छ हिउँ परिरहेको छ होला, त्यही कारणले मान्छेहरू त्यस्तो नहुने ठाउँमा जान खोज्छ कि नै, त्यही प्राकृतिक प्रकोप। अर्को सामाजिक कारणहरू, विवाह, अब एक ठाउँको मान्छे विवाह गरेर अर्को ठाउँमा जान्छ, त्यही भएर सामाजिक कारण। अब असुरक्षा र द्वन्द्व, कुनै ठाउँमा झगडा भइरहेको छ, फाइट भइरहेको छ भने मान्छे त्यो ठाउँमा बस्न रुचाउँछ त? रुचाउँदैन नि त, अर्को ठाउँमा जान्छ, त्यही भइहाल्यो सुरक्षा र द्वन्द्व। अब अर्कोमा जाउँ, अर्को के कृषियोग्य जमिनको अभाव। अब कुनै ठाउँमा कृषियोग्य जमिनै छैन, त्यहाँ जति लगाए पनि कुनै चिज नै फल्दैन भने भोकै त बस्नु भएन। जहाँ राम्रोसँग उब्जनी हुन्छ, जहाँ राम्रो खेतीयोग्य जमिन छ मान्छे त्यहीँ त सर्न खोज्छ नि त। पहाडतिर राम्रो कृषियोग्य जमिनै छैन, पहाडको मान्छे तराईमा झरिरहेको हुन्छ, त्यही भइहाल्यो कृषियोग्य जमिनको अभावले गर्दा। यो पनि बुझ्नुभयो होला मान्छेहरू किन एक ठाउँबाट अर्को ठाउँमा जान्छन् भन्न खोजेको है त। अब अर्कोमा जाउँ, नेपालमा नगरपालिकाको घोषणाका आधारलाई सहरीकरणका मापदण्ड मानिएको सन्दर्भमा व्यवस्थित सहरीकरणको अवधारणा विकास गर्न के गर्नु पर्ला, आफ्नो सुझावहरू 5 बुँदामा लेख्नुहोस् भन्यो। यति लामो क्वेसन छ सर, यो के भन्न खोजेको भन्नु होला। के अरे नेपालमा नगरपालिका घोषणाका आधारलाई सहरीकरण मापदण्ड मानिएको छ, अब त्यही सहरीकरणलाई व्यवस्थित गर्न के गर्नु पर्ला भन्यो। नर्मली बुझ्ने हो भने यसलाई यसरी बुझ्ने, यति लामो बुझ्नु भएन। सहरीकरणलाई व्यवस्थित गर्न, सरी सहरीकरणलाई व्यवस्थित गर्न के गर्नु पर्ला भन्न खोजेको है। नर्मली हजुरलाई एक्जाम आइदिन्छ त, नेपालमा सहरीकरणलाई व्यवस्थित गर्न के गर्नु पर्ला भनेर आयो भने चाहिँ यही एन्सर लेखिदिने है त। पहिलो के, पहिलो सहरीकरण भनेको के हो त्यो लेखिदिने। ग्रामीण क्षेत्र सहरी क्षेत्रमा रूपान्तरण हुने क्रियालाई नै सहरीकरण भनिन्छ, डिफिनेसन सकियो। अब तल जाने मस्तसँग सहरीकरणलाई व्यवस्थित गर्न दिए बमोजिम तरिकाहरू अपनाउन सकिन्छ भन्ने। पहिलो के, सहरी योजना र भू उपयोग लागू गर्ने, सहरमा योजना गराउने, उद्योगहरू कहाँ स्थापना गर्ने, मान्छेले बसोबास गर्नलाई घर कहाँ बनाउनु दिने भनेर ट्याक्क प्लान बनाउने, योजना बनाउने भन्यो पहिलो। अर्को के, आधारभूत पूर्वाधार र मजबुत बनाउने, खानेपानीको व्यवस्था गर्ने, ढलको व्यवस्था गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने भन्यो। अर्को के, त्यो फोहोर व्यवस्थापन र वातावरण संरक्षण, फोहोर मैलाहरूलाई राम्रोसँग व्यवस्थापन गर्नु पर्यो, वातावरणको संरक्षण गर्नु पर्यो, तब मात्र पो सहर व्यवस्थापन हुने हो नि त है त। अर्को के, रोजगारी र स्थानीय अर्थतन्त्र बढाउने, रोजगारीको हाम्रो राम्रोसँग सुविधा नै छैन भने त्यो सहरीकरण राम्रो हुन्छ? हुँदैन नि त। सहरीकरण राम्रो हुनुको लागि त्यहाँ रोजगारी हुनु पर्यो, मान्छेहरूले राम्रोसँग के भन्छ काम पाएको हुनु पर्यो है त। अर्को के, सुशासन र सार्वजनिक सेवा सुविधा, शिक्षा स्वास्थ्यको सुविधा हुनु पर्यो, राम्रो सरकारी सेवामा पनि एकदम सजिलो तरिकाले पहुँचको सुविधा हुनु पर्यो, तब मात्र सहरीकरण वा सहर व्यवस्थित बन्छ। यो कुरा बुझ्नु होला, सहरलाई कसरी व्यवस्थित गर्ने भन्न खोजेको है यो भनेको। पहिला सुरु योजना घर कहाँ बनाउने एकतर्फ निर्धारण गर्ने, फोहोर मैलालाई उचित रूपमा व्यवस्थापन गर्ने, शिक्षा स्वास्थ्यको व्यवस्थापन गर्ने है त। यो क्वेसन पनि बुझ्नुभयो। अर्कोमा जाउँ अब, नेपालमा सहरीकरणका प्रमुख चुनौतीहरू के हुन्? अब गाउँलाई सहरमा त रूपान्तरण गऱ्यौँ हामीले, तर गर्दाखेरि के के कस्ता चुनौतीहरू आउँछन्, यसलाई समस्या पनि भन्न सक्छ है, समस्या भन्न पनि सोधिन सक्छ एक्जाममा। सहरीकरणका समस्याहरू के के हुन् भनेर पनि सोधिन सक्छ। चुनौती भनोस् समस्या भनोस् एउटै हो। अब के के हुन् त? अव्यवस्थित बसोबास है, हामीले सहरमा रूपान्तरण गर्न खोज्यौँ, मान्छेहरू ग्याउँ ग्याउँ गरेर प्रायः भेडा बाख्रा जस्तो एक ठाउँमा बस्यो भने भयो, त्यहाँ जस्तो काठमाडौँमा कतै यता इन्द्र घर छ, इन्द्र घर छ, इन्द्र घर छ, घरै घर त्यस्तै भयो भने व्यवस्थित गर्नु पऱ्यो। एउटा समस्या के भयो? अव्यवस्थित बसोबास। अरू के, फोहोर मैलाको व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापन। जस्तो काठमाडौँकै उदाहरण लगाउँ न, यहाँ कति धेरै समस्या छ फोहोर मैलाको, यता पनि फोहोर छ, कहिले फोहोर नै उठाउन आउँदैन, बाटोमा फोहोर थुपारेर राखेको हुन्छ। अर्को समस्या यो भयो। अर्को यातायात व्यवस्थापन। नर्मली काठमाडौँ सब इक्जाममा पनि काठमाडौँकै हेरौँ, कति धेरै यातायात व्यवस्था झुन्डिएर गइराख्नु परेको हुन्छ बसमा, हो त्यो यातायात व्यवस्थापनमा समस्या। अर्को पूर्वाधारमा दबाब, बढ्दो जनसङ्ख्याका कारण खानेपानी, बिजुली, ढल जस्ता आधारभूत सेवामा चाप। एकदम खानेपानीको कति समस्या छ काठमाडौँमा, पानी पाइरहनु, 2 दिनको एकचोटि पानी आइरहेको हुन्छ, 3 दिनको एकचोटि पानी आइरहेको हुन्छ। त्यही वातावरण प्रदूषण, अब त्यो त कुरै नगरौँ, अहिले काठमाडौँ 1 नम्बरमा परेको छ यो प्रदूषित सहरमा विश्वको नै, त्यही हो। अरू के सामाजिक समस्याहरू, सुरक्षा असुरक्षा बढ्छ यहाँ, पुरा द्वन्द्व भइरहेको हुन्छ, चोरी लुटेर एकदम धेरै बढ्छ, ती त हुन् सहरीकरणका समस्याहरू, बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। अव्यवस्थित सहरीकरणको नकारात्मक प्रभाव हुँदाहुँदै पनि सहरीकरण अपरिहार्य बनेको छ, यो भनाइलाई 5 बुँदामा पुष्टि गर्नुहोस् भन्यो। यो सहरीकरणका धेरै समस्याहरू छन् क्या, समस्याहरू हामीले अगाडि पढ्यौँ नि त, धेरै समस्याहरू छन्। समस्या हुँदाहुँदै पनि यसका केही फाइदाहरू पनि छन् अरे के, ती फाइदाहरू के के हुन् त भन्न खोजेको है नर्मली यो क्वेसनले भनेको। सहरीकरणका फाइदाहरू के हुन् भन्न खोजेको नर्मली यो क्वेसनले। इक्जाममा हजुरहरूलाई सहरीकरणका फाइदाहरू के हुन् भन्यो भने चाहिँ यही एन्सर लेखिदिने। पहिला यहाँ टक्क डिफिनेसन लेखेको छ। अब यहाँ जाउँ, रोजगारी र आम्दानीको अवसर।
रोजगारी हुन्छ कि नै सहरमा, काम धेरै हुन्छ कि नै, आम्दानी धेरै हुन्छ कि नै, त्यही हो। शिक्षा र स्वास्थ्य सेवा, धेरै विद्यालयहरू धेरै राम्रो हुन्छ कि नै, स्वास्थ्य हस्पिटलहरू राम्रो हुन्छ कि नै, त्यही हो। व्यापार व्यवसाय र बजार सुविधा, व्यापार व्यवसाय एकदम फस्टाएको हुन्छ कि नै सहरमा, एकदम अरू के भन्यो बजारहरू एकदम सुविधा राम्रो हुन्छ कि नै, त्यही नै हो। यातायात सञ्चार, बिजुली, पानी जस्ता पूर्वाधारहरू, यातायात सुविधा पनि राम्रो छ, गाडीहरू सरर गइरहेका हुन्छन्, बाटो एकदम राम्रो छ, त्यही भइहाल्यो। अर्को प्रशासनिक र सरकारी सेवा सुविधाहरू एकदम जति बिनाका के सरकारी कार्यालयहरू छन् कहाँ हुन्छन्, सहरमा नै हुन्छन्। सहर त्यस कारणले कुनै काम गर्नु पऱ्यो भने चाहिँ सहरमा जानुपर्ने हुन्छ, त्यो पनि सुविधा भइहाल्यो। सहरीकरणका सुविधा महत्त्व के हो, यसका आवश्यकता के हो, सहरीकरण किन हुनुपर्छ, यो कारणले हुनुपर्छ। बुझ्नु होला। काठमाडौँलाई हेरौँ न, काठमाडौँमा कति धेरै काम हुन्छ, काम पाइरहेको हुन्छ मान्छेलाई, राम्रो आम्दानी हुन्छ, शिक्षा स्वास्थ्यको पनि राम्रो सुविधा छ यहाँ, व्यापार व्यवसायहरू पनि कति फस्टाइरहेको छ, यातायातको पनि कति राम्रो सुविधा छ, अनि सरकारी सेवा त कुरा गरौँ नगरौँ, यहाँ मन्त्रालय जति सब काठमाडौँमा छन्। बुझ्नुभयो होला है त। अर्कोमा जाउँ। नेपालबाट वैदेशिक रोजगारीका लागि विदेश पलायन वा बसाइसराइ हुने व्यक्तिहरू दिन प्रतिदिन बढिरहेका छन्। यस्तो अवस्थामा युवा जनशक्ति विदेश पलायन हुनबाट रोक्न राज्यले अपनाउनु परेको कुनै 5वटा रणनीतिहरू प्रस्तुत गर्नुहोस्। हाम्रो देशबाट अर्को देशमा मानिसहरू धेरै गइरहेका छन्, बसाइसराइ गरेर गइरहेका छन्। अब त्यसलाई रोक्नको लागि हाम्रो देशमा बस है तिमीहरू भन्नको लागि राज्यले के के गर्नु पर्यो भनेको है त। पहिलो सुरु देशमै रोजगारी सिर्जना गर्नु पर्यो। मान्छेहरू काम नपाएर त विदेश गइरहन्छ, यो देशमै रोजगारी सिर्जना गरिदियो भने देश छोडेर मान्छे जान्छन्, जाँदैनन्। अर्कोमा जाउँ, सिपमूलक व्यवसाय शिक्षा, मानिसहरूलाई काम सिकाउनु पर्यो। काम सिकाएपछि उनीहरूले आफैले काम गर्न सक्छन्, आफ्नै बिजनेस व्यवसायहरू खोल्न सक्छन्, विदेशमा जानै परेन। अर्कोमा जाउँ, उद्यमशीलता र स्टार्टअपलाई सहयोग गर्नु पर्यो। उद्यम जसले उद्योग खोल्न खोजी लागिरहेको हुन्छ उनीहरूलाई ऋण दिने, अनुदान दिने, उनीहरूलाई प्रोत्साहन गर्ने भइहाल्यो। अर्को तलब सुविधा र काम गर्ने वातावरण सुधार गर्ने, मानिसहरूको स्यालेरी बढाउने, स्यालेरी बढायो भने चाहिँ मान्छेले आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्न सक्छ। आधारभूत आवश्यकताहरू पुरा गर्न सक्यो भने उसले विदेश जानै पर्दैन, भइहाल्यो। अर्को सुशासन र लगानी मैत्री वातावरण बनाउने, भ्रष्टाचारहरू नियन्त्रण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो देशमा। त्यो कारणले सब एकदम सुख सुविधाहरू राम्रो गराउनु पर्यो। त्यो सब राम्रो भयो भने मानिसहरू निराश चाहिँ हुँदैन। निराश भएन भने चाहिँ यो देशमा केही छैन भन्दै भन्दैन, यो देशमा छ है, हामीले यो देशमै गर्नुपर्छ भनेर बस्छ र ऊ विदेश जाँदैन। बुझ्नुभयो होला है त यो पनि। अब जाउँ हामी अर्को क्वेसनमा चट्ट पारेर। बसाइसराईका विभिन्न प्रकारको वर्गीकरण गर्नुहोस्। बसाइसराईका विभिन्न प्रकारहरू छन्, के के प्रकारहरू हुन्थे भनेर लेख्नुहोस् भन्यो है त। चट्ट पारेर बसाइसराई भनेको के हो, यहाँ डिफिनेसन लेखिदिने, यहाँ डिफिनेसन लेखेको छ। अब बसाइसराईका प्रकारहरू वर्गीकरण गर्नुहोस् भन्ला, प्रकारहरू भन्नुहोस् भन्ला, सेम हो। पहिलो के क्षेत्रको आधारमा क्या आन्तरिक बसाइसराई र अन्तर्राष्ट्रिय बसाइसराई भनेको। अघि भर्खर भने आन्तरिक बसाइसराई भनेको देशैभित्र पश्चिमको मान्छे पूर्वमा जानु, पूर्वको मान्छे पश्चिममा आउनु। अन्तर्राष्ट्रिय भनेको एउटा देशको मान्छे अर्को देशमा गएर बसाइसराई गर्नु, नेपालको इन्डिया जानु, इन्डियाको नेपालमा आउनु, वा नेपालको अस्ट्रेलिया जानु, अस्ट्रेलियाको अमेरिका जानु, त्यही भनेको अन्तर्राष्ट्रिय बसाइसराई। प्राकृतिकको आधारमा, प्रकृतिको आधारमा क्या अब कस्तो ग्रामीण सहरी भन्यो, गाउँको मान्छे सहरमा गएर बस्नु, ग्रामीण ग्रामीण एउटा गाउँको मान्छे अर्को गाउँमा गएर बस्नु, सहर र ग्रामीण, अब सहरको मान्छे गाउँमा आएर बस्नु, सहरी सहरी एउटा सहरको मान्छे अर्को सहरमा गएर बस्नु, त्यो पनि एउटा प्रकार भयो। अब अर्को अवधिको आधारमा, समयको आधारमा क्या स्थायी बसाइसराई, पर्मानेन्टली एक ठाउँको मान्छे अर्को ठाउँमा गएर बस्नु, अस्थायी बसाइसराई पर्मानेन्ट टेम्पोररी रूपमा बस्नु, बुझ्नुभयो होला। अब अर्को इच्छाको आधारमा, इच्छिक बसाइसराई, इच्छाको आफ्नै इच्छाले गएर क्या म बस्दैन, मलाई दिक्क लाग्यो, म यहाँ बस्दै बस्दैन भनेर अर्को ठाउँमा गएर बस्नु। अर्को के बाध्यात्मक बसाइसराई, बाध्यको आधारमा अब कुनै त्यो ठाउँमा इच्छा छैन, त्यो आफ्नै आफ्नो घर छाड्न मन छैन उसलाई, तर त्यहाँ द्वन्द्व भइरहेको छ, फाइट भइरहेको छ, उसले बसाइसराई त गर्नु पऱ्यो। जस्तै युक्रेन र रुसको फाइट भइरहेको थियो, अब युक्रेनको मान्छेले आफ्नो देश छाड्न मन त थिएन होला, अब त छाड्नु त पऱ्यो, बाध्यता उनीहरूको त्यो, किनकि त्यहाँ फाइट भइरहेको छ, वार भइरहेको छ, हो त्यही भनेको बाध्यात्मक बसाइसराई। यो पनि चट्ट पारेर बुझ्नुभयो होला है त। चट्ट रुमाल क्यामालु कोटेको खल्तीमा भने जस्तो चट्ट पारेर बुझ्नुभयो होला। अब जाउँ हामी अर्कोमा। अब यहाँ हेर्नु, यो क्वेसनहरूको एन्सर खै सर भन्नु होला। यो क्वेसनहरूको एन्सरहरू हजुरहरूले आफूले प्र्याक्टिस गर्ने, म बुझाइ मात्र दिन्छु, हजुरहरूले प्र्याक्टिस गर्नु पऱ्यो है त। बसाइसराईले पार्ने प्रभावहरू के के हुन्? बसाइसराई एक ठाउँबाट अर्को ठाउँमा हामी बसाइसराई गरिरहेका हुन्छौँ, गइरहेका हुन्छौँ, यसले के कस्ता प्रभावहरू पार्छ भन्यो। नर्मली बुझौँ, यहाँ यो ठाउँको मान्छे यो ठाउँमा आयो भने के हुन्छ? यो ठाउँको जनसङ्ख्या कम हुन्छ, यो ठाउँको जनसङ्ख्या बढ्छ, बढ्छ कि नै? बढ्छ। अब यो ठाउँको मान्छे यो ठाउँमा आयो भने चाहिँ के हुन्छ? यो ठाउँमा फोहोर मैला कम हुन्छ, तर यो ठाउँमा फोहोर मैला धेरै हुने भयो, हुने भयो कि नै? अब अर्को के, यो ठाउँको मान्छे यो ठाउँमा आयो भने चाहिँ यो ठाउँमा संस्कृति आफ्ना रीतिरिवाजहरू कम हुने भए, तर यो ठाउँमा के हुने भयो, सांस्कृतिक विविधता धेरै हुने भयो। अब जस्तै यो ठाउँमा अलरेडी नै एउटा हिन्दू मान्छे बसिरहेको छ भने यो ठाउँको मान्छे बुद्धिस्ट मान्छे यहाँ आयो भने चाहिँ बुद्धिस्ट धर्म पनि त्यहाँ एड हुने भयो। त्यही कुरा है त। के कस्ता प्रभावहरू पर्छ, यस्ता यस्ता प्रभावहरू बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। बसाइसराईले गन्तव्य स्थानमा पार्ने सकारात्मक र नकारात्मक प्रभावहरू के के हुन् भन्यो, पोजिटिभ र नेगेटिभ इम्प्याक्टहरू के के हुन् भन्यो। गन्तव्य स्थान भनेको हामी जस्तै कैलालीको मान्छे काठमाडौँ आइरहेको छ भने चाहिँ उसको गन्तव्य कहाँ, काठमाडौँ भयो। काठमाडौँमा आउँदाखेरि काठमाडौँमा के कस्ता पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हुन्छ नि त्यो ठाउँ कैलालीको मान्छे काठमाडौँमा आउँदाखेरि भन्यो। जस्तै यो ठाउँको मान्छे, यो भनेको गन्तव्य स्थान भयो, सरी यो के हुन्छ कहिलेकाहीँ, यो भनेको गन्तव्य स्थान भयो, यो भनेको गन्तव्य स्थान है त। यो ठाउँमा आउँदाखेरि के कस्ता पोजिटिभ र नेगेटिभ इम्प्याक्टहरू पर्छ। अब यो ठाउँको मान्छे यहाँ आउँदाखेरि यहाँ श्रम शक्ति बढ्ला, अरू के यो ठाउँको मान्छे यहाँ आउँदा सांस्कृतिक विविधता बढ्ला, बढ्ला कि नै बढ्ला। यो ठाउँको मान्छे यहाँ आउँदाखेरि के होला, आर्थिक गतिविधिहरू पनि बढ्ला, व्यापार व्यवसायको फस्टा होला, ती भए पोजिटिभ इम्प्याक्ट। अब नकारात्मक प्रभावहरू के के हुन्छ, यो ठाउँमा मान्छे यहाँ आउँदाखेरि नेगेटिभ इम्प्याक्ट के हुन्छ, यहाँ जनसङ्ख्या धेरै हुन्छ, जनसङ्ख्या एकदम धेरै बढ्ने भयो। अरू के हुने भयो, फोहोर मैला पनि धेरै हुने भयो, धेरै मान्छे जहाँ धेरै मान्छे हुन्छ त्यहाँ धेरै फोहोर त हुने भयो नि त। अर्को यहाँको मान्छे यहाँ आउँदाखेरि के हुने भयो, यहाँ असुरक्षा बढ्ने भयो, चोरी डकैती जस्ता क्रियाकलापहरू पनि बढ्न सक्छन्। पोजिटिभ इम्प्याक्ट पनि भनिसकेँ मैले, नेगेटिभ इम्प्याक्ट पनि भनिसकेँ। अब हजुरले मजासँग चट्ट पारेर फर्मेटमा एन्सरहरू लेख्ने काम हजुरहरूको है त, मैले बुझाउने काम मेरो हो। अब अर्कोमा जाउँ लास्टमा, तपाईँ कुनै नगरपालिकाको प्रमुख हुनुभयो भने आफ्नो सहरलाई आधुनिक र व्यवस्थित सहरमा का रूपमा विकास गर्न के गर्नुहुन्छ भने, हजुर कुनै नगरपालिकाको प्रमुख हुनुभयो, मेयर हुनुभयो भने आफ्नो त्यो ठाउँलाई एकदम राम्रो एकदम व्यवस्थित गर्न के गर्नुहुन्छ भन्यो, के गर्नुहुन्छ होला? म भइदिएको के गर्थेँ, म फोहोर मैला व्यवस्थापन गर्थेँ होला, वातावरणको संरक्षण गर्थेँ होला, पूर्वाधारहरू विकास गर्थेँ होला, शिक्षा स्वास्थ्यको राम्रो पहुँच गराउँथेँ होला, त्यही कुरा त हो त, रोजगारी सिर्जना गर्थेँ होला, विपदलाई न्यूनीकरण गर्थेँ होला, त्यही कुरा हो। आफ्नो ठाउँलाई गाउँठाउँलाई राम्रो गराउनको लागि एकदम व्यवस्थित गर्नलाई के गर्ने, मैले जे जे भने त्यही त्यही कुराहरू गर्ने है त। सो आजको लागि यति नै, मजासँग हजुरले बुझ्नुभयो होला है त। यो इम्पोर्टेन्ट क्वेसनहरू हुने यो युनिटबाट। यसपछि हामी अर्को युनिट ल्याएर आउनेछौँ। सो आजको लागि यति नै गरौँ है त। So thank you so much, take care, bye bye.